धराने मेयर चाहिँ गाग्री बोकेर आयो, त्यसलाई एक घैला पानी लगाइदिन्छु। यही देशमा जन्मिया छ त महावीर पुनहरू, त्यो यही ठाउँमा जन्मिया छ ताप्लेजुङमा चाहिँ डाक्टर सन्दुक रोही, जो यहीँ जन्मिया छ कुलमान घिसिङ पनि योगदान पुर्याउने व्यक्तिहरू हाम्रै देशमा जन्मिया छन् नि।
अनि छ नि, यो नेतालाई गाली नगर्नु क्या भन्छ नि त खास छ भने।
तर के गर्नु, तर उहाँको म त त्यो सिद्धान्त साह्रै अत्यन्तै मनपर्छ क्या।
किन गाली गर्ने?
हाम्रो मेयर साहब चाहिँ गाली गर्नुहुन्छ, तर जसले राम्रो काम गर्यो त्यसलाई पुरस्कृत गर्नुभन्दा दण्डित गर्ने परम्परा छ।
अलिकति गाली गर्नुहुन्छ।
अनि राम्रो गर्ने मान्छेलाई मृत्युदण्ड दिने होइन। तपाईँले त्यो मुगलुङको केबल कारको विषयमा हेर्नु न, विस्तृत रूपमा हेर्नु त त्यहाँ कति चलखेल भएको छ।
हो हो हो,
भोलि यही गतिमा हाम्रो लिडरसिपहरूले गरेकोलाई नै फलो गर्दै गयो भने भोलि त्यो स्थिति यहाँ नआउला भन्ने छँदै छैन, आउँछ यहाँ तुरुन्त आउँछ।
त्यो स्थिति नेपालमा पनि
किनभने धेरै के अरे सङ्घमा सरकार किन ढल्यो, के भएर ढल्यो भन्ने कुरा थाहा आउँदैन थियो होइन।
थाहा हुँदैन थियो नि त,
तर अहिले कोक्रोमा सुतिरहेको नानी, दुध चुस्ने नानीलाई पनि थाहा पाइरहेछ क्या, यो कारणले यो सरकार ढलिरहेछ। मेयर साहब गएर बजेट मागिरहँदाखेरि मेयर साहबले आफ्नो घरको लागि पानीको लागि होइन, आम धराने जाँदा 3 करोड मेयर हर्क साम्पाङले एउटा धरानको कन्सेप्टलाई मान्छेको माइन्डलाई यस्तो वास गरिदिनु भएको छ कि श्रम गर्नुपर्छ, श्रम नै ठुलो रहेछ भन्ने कुरा।
मागेको त होइन नि त।
त्यसो हुनाले
त्यसलाई होला उसको रोल थोरै होला होइन।
उहाँलाई विरोधी भन्न मिल्दैन क्या, विमति राख्ने मान्छे भन्नुपर्छ।
हो। नमस्कार दर्शकबिन, आज फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। मेरो स्टुडियो चाहिँ अलिकति आज पनि अलिकति राम्रै खालको स्टुडियोमा छ, नत्र भने मेरो त्यही हो नेचुरल स्टुडियो। र आज चाहिँ मेरो साथमा हुनुहुन्छ हाम्रो वडा नम्बर 4 अध्यक्ष धनबहादुर राई। भर्खरै मात्र हामी चाहिँ श्रम गरेर आएको मामा होइन,
हजुर नमस्ते।
श्रम गरेर तपाईँ पनि आइपुग्नु भएको छ। ठ्याक्कै अहिले लगभग लगभग 2-3 बजिसकेको छ। श्रममा चाहिँ तपाईँ अहिले पछिल्लो समयमा लगभग लगभग कोही कोही बेला देखिरहेको हुन्छ।
श्रममा सकेसम्म अब मेयर साहब र अरू श्रमदाता जति साह्रो चाहिँ होइन, म चाहिँ बिहिबार 1 घन्टा गोर्खा चौतारीमा अनि शनिबार चाहिँ खट्ने त्यहाँ आउँछु।
हजुर हजुर। ए बिहिबार पनि तपाईँ यो गोर्खा चौतारीमा आउनुहुन्छ?
यो 2 दिन चाहिँ मैले गरेको छु। तर मेयर साहबहरू र अरू स्वतन्त्र धराने, सचेत धराने लगायत सम्पूर्ण दिदीबहिनीहरू, ती म्याक्स टिमहरू हप्तैभरि खट्छन्, कसरी खट्छन् त्यो चाहिँ मलाई नि आश्चर्य लाग्छ।
हो, त्यति साह्रो चाहिँ छैन होइन। यस्तो हो, तपाईँले दिन त्यो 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 जुन तपाईँले तोकेको टाइमलाई 1 घन्टा मात्रै श्रम दिनु भनेको त नि त्यो पनि धेरै ठुलो कुरो हो नि त।
श्रम चाहिँ मैले चाहिँ त्यस्तो अब मरिहत्ते गरेको त छुइनँ, एउटा पार्टिसिपेट गर्ने, त्यहाँ उपस्थिति हुने भन्ने हिसाबले। अब शनिबार धेरै गरिहाल्यो भने 4-5 घन्टा गरिन्छ, अनि त्यहाँ गोर्खा चौतारीमा चाहिँ 1 घन्टा चाहिँ गरिन्छ, कहिलेकाहीँ चाहिँ आधी घन्टा समय नमिल्दाखेरि गरिन्छ।
हो हो, 1 घन्टा चाहिँ।
त्यो चाहिँ एउटा राष्ट्रलाई, एउटा नगरलाई, एउटा स्थानीय तहलाई कन्ट्रिब्युट हो मेरो भन्ने लाग्छ।
फेरि के पनि हुँदो रहेछ भने नि मामा, कस्तो हुँदो रहेछ भने अब जब चाहिँ अब जनप्रतिनिधिहरू नै एउटा उदाहरण लिउँ न होइन, जस्तै अब मेयर, उपमेयर, अध्यक्षहरू पनि त्यो श्रममा चाहिँ आइसकेर काम गर्न थालेपछि जनतालाई अर्कै खालको एउटा उत्साह चाहिँ हुँदो रहेछ क्या।
हो, सक्दाखेरि चाहिँ हामी सबै जनप्रतिनिधिहरू, सबै कार्यपालिका सदस्यहरू, मेयर पनि लगायत सम्पूर्ण उपस्थित भएर गर्दा अझै राम्रो हुन्थ्यो होला भन्ने लाग्छ, हौसला हुन्थ्यो।
एउटा हौसला भनौँ न होइन, अब उहाँहरू त गर्नुहुन्छ।
एउटा कुरा त्यो पनि हो। अर्को कुरा चाहिँ अब विमति राखिदिने साथीहरू भएन भने काम गर्न पनि जोस पनि हुँदैन होला जस्तो पनि लाग्छ मलाई।
त्यो पनि हो, त्यो पनि हो।
विमतिलाई चाहिँ हामीले सबैमा 100मा 100 विमति भएन र सहमत भयो भने त त्यो काम सिद्ध पुरा हुन्छ भन्ने लाग्दैन क्या। किनभने सबैले हुन्छ भनेको छ, हुन्छ भनेको छ, उसले गर्छ त्यसले गर्छ भन्ने हिसाबले हुनसक्छ। ती विमति राख्ने साथीहरूले चाहिँ खबरदारी गरिरहेको छ, त्यसो हुनाले खबरदारी पनि चाहिन्छ।
तर खबरदारी पनि चाहिन्छ।
ती खबरदारी गरेको आधारमा काम गर्ने पनि सचेत भएर काम गर्छ। त्यसरी पनि मेरो हर्क साम्पाङको अहिलेसम्मको जति पनि श्रमदानहरू अगाडि बढेको, सक्सेस भएको, आर्थिक सपोर्टहरू आएको, सपोर्ट गरिरहनु भएको भने जस्तो लाग्छ मलाई।
नत्र भने त अब खबरदारी भएन भने त मैले जे गरेको पनि राम्रो होइन देखिन्छ।
नराम्रो हुन्छ
अनि त्यो भइसक्यो भने चाहिँ एउटा अहङ्कार आउला मान्छेलाई होइन, अनि मैले जे गर्दा पनि ओके हुँदो रहेछ भन्ने एउटा फिल होला।
भन्ने
अनि मान्छे त त्यो के भन्छ नि, उम्लियो भने पोखिन्छ, धेरै उम्लियो भने सुकेर जान्छ भन्ने स्टाइलको हुन्छ नि त। तर एउटा खबरदारी भइसकेपछि चाहिँ मैले अझै के पो सुधार्नु पर्ने हो कि भन्ने पक्ष पनि त हुन्छ नि त त्यहाँ।
त्यो त्यो हामीले काम गरिरहँदा अथवा मेयर साहबले अथवा मैले काम गरिरहँदाखेरि अथवा श्रममा गरिरहँदाखेरि हामी त्यो पनि हेक्का राखेर काम गर्छौँ नि त।
हो हो
यसो गऱ्यो भने यस्तो विरोध हुन्छ है, यसो गऱ्यो भने यस्तो मुद्दा आउँछ है भन्ने हिसाबले हामी सचेत हुँदै काम गर्नेछौँ। हाम्रो लक्ष्य, हाम्रो उद्देश्य, हाम्रो चाहिँ भित्रको चाहिँ कहिले पनि समाज, समुदाय र स्थानीय तहलाई क्षति पुग्ने खालको छैन होइन।
हो हो हो
अनि कतिपय साथीहरूले स्टन्ट हो भन्ने खालको त्यस्तो हाम्रो कुनै पनि स्टन्ट हो हुने छैन। हामी स्टन्ट पनि गर्दैनौँ, गरेको कामको एउटा सार्वजनिक अपडेट हुने कुरा हो सार्वजनिक सञ्जालबाट, त्यति मात्रै हो।
हो
हामीले यसो गऱ्यौँ, त्यसो गऱ्यौँ, फल्नालाई देखाइदिउँ, विमति राख्ने साथीहरूलाई चाहिँ तर्साइदिउँ भन्ने उद्देश्य चाहिँ होइन हाम्रो क्या।
हो तर्साइदिउँ।
एउटा निष्पक्ष यो देशको लागि एउटा हाम्रो ठाउँले के मागेको छ त्यसको लागि त हो नि हामीले खास गरेको भन्नुपर्ने हो भने त होइन।
जनता र यो ठाउँको आवश्यकता के हो, जनताको चाहना के हो र हामीले स्थानीय स्रोत साधनलाई परिचालन गरेर अधिकतम विकास गरौँ, जनतालाई पनि त्यो मूलधारमा ल्याउँ जसले चाहिँ आज 1 रुपियाँ कन्ट्रिब्युट गरेको छैन, 1 मिनट श्रममा कन्ट्रिब्युट भाग गरेको छैन भने त्यस्तो व्यक्तिहरूलाई पनि श्रममा कन्ट्रिब्युट गराउँ।
हो हो,
पैसा हुनेले त पैसा दिइरहनु भएको छ, मन हुनेले धन हुनेले भन्दा पनि, तर जोसँग सम्पत्ति छैन, पैसा छैन, उसले श्रम त दिन सक्छ नि त।
पक्कै पनि पक्कै पनि पक्कै पनि।
त्यो चाहिँ दिनुपर्छ सबैजनाको। हामी प्रत्येक धराने जनताको चाहिँ कर्तव्य हो जस्तो लाग्छ क्या।
किनभने
किनभने बाहिरबाट आजै पनि हेर्नु न, कमल गाउँपालिकाबाट किराँती आयोखाको टिम 130 जनाभन्दा माथि भेस्ट लगाएर आउनु भएको थियो होइन।
हो, अनि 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 धरानको विकासको लागि फेरि
त्यस्तै गरी पान विकासको लागि उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भने काम गर्दै गर्दा उहाँ र त्यो पानबारीको आउने धरान छको साथीहरूले आउने साथीहरूले कुरा गर्दै गर्दा मसँग त बात गरेर कुरा गर्दै गर्दा हामी धर्मकर्म गर्न, मन्दिर जान, मठ जान, त्यो के अरे भाकल गर्नुभन्दा चाहिँ यो खानेपानीमा सहयोग आएर श्रमदान गर्नु चाहिँ ठुलो कुरा हो, यो जस्तो धर्म अर्को छैन भन्दै हुनुहुन्थ्यो कि उहाँहरूले।
हो, तपाईँहरू सँगसँगै काम गर्दै हुनुहुन्थ्यो।
अनि त्यसले मेरो पनि दिमागलाई चाहिँ ट्याक्क खिच्यो क्या, हो वास्तवमा यस्तो पनि हो रहेछ भन्ने हिसाबले।
हो,
कमल गाउँपालिकाको उहाँहरू त अब समिता दिदीको संयोजक नेतृत्वमा आउनुभयो, उहाँहरूले पनि त्यसरी अब सहयोग गर्नुभयो।
नेतृत्वमा आउनु भएको थियो होइन।
त्यत्रो व्यक्तिले पाइप कहिले अब एक त पहाड के झापातिरको मान्छेहरू होइन, पहाडबाट त्यति मैदानको मान्छेहरू त्यस्तो पहाडमा आएर त्यति विकट ठाउँमा तानेर पाइप ल्याउनु भनेको उहाँहरूको भित्री हुटुटी छ र न उहाँले गर्नुभयो होइन।
हो हो, मैदानको मान्छेहरू
कसैले लिएर आएको लुजाउँ भनेर लिएर आएको भए त्यो गर्नुहुन्न थियो, उहाँले गर्नुहुन्न थियो जस्तो लाग्छ मलाई।
जबरजस्ती आएको त होइन नि त। हो, सही कुरा
आज झन् धेरै श्रमदाता थियो।
होइन। धेरै आज फेरि के मलाई हामीले पनि भिडियो खिच्दै जाँदाखेरि हिजै मात्रै उता हङकङबाट आइपुगेको, कहिले चाहिँ आज हुन्छ र श्रममा कुदौँ
अघि हामीसँग खाना खाँदा एउटा नाना 15को हुनुहुन्थ्यो, अनि उहाँले म खानाको लाइनमा सँगै बस्यौँ, उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँहरूलाई सबै हामी उहाँबाट हेरेको, युकेबाट हेरेको, त्यो भएर चिनेको तपाईँहरूलाई, म 15 बस्ने, तपाईँहरूको राम्रो छ, चारमा राम्रो गरिरहनु भएको छ, धरानमा सबै कुराहरू राम्रो छ।
हो, 15को हो उहाँले।
अहिले युके बाहिर प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू धरान जाउँ जाउँ हुन्छ, किन भन्दाखेरि त्यो श्रममा कहिले गएर पार्टिसिपेट गरौँ भनेर क्या। त्यो श्रममा हामीले गरेको श्रमको अपडेट त तपाईँहरूले गर्नुहुन्छ, मिडियाकर्मीहरूले त्यो अपडेट हेर्नुहुन्छ।
हो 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 हो,
अहिले उहाँहरूले हेर्दै हुनुहुन्छ आजको कसले के के बोल्यो, कसले के के गर्यो भन्ने कुराको सबै भइरहेछ भन्ने कुरा त्यो परको यो परिदृश्यमा समाहित हुनको लागि ती अब धरान 15 निवासी दिदी नाना उहाँदेखि आएर 4 दिन हुनु बित्तिकै यहाँ आइपुग्नु भयो हेर्नु त, भनेको त्यो मान्छे हुटुटी छ।
कसरी काम भइरहेछ होइन। अनि अनि भनेपछि कति हुटुटी, कति चाहिँ उहाँहरूलाई चाहिँ काम गरौँ भन्ने एउटा फिल हुँदो रहेछ क्या मान्छेलाई।
हो, हिजो घर के जाउँ भन्ने प्रवासी दाजुभाइ दिदीबहिनीहरू अब धरान जाने, धरान नगएर श्रम गर्ने, 2 महिनाको भ्याकेसन त्यहीँ सिद्ध्याउने भन्ने खालको उहाँहरूको एक खालको हुटुटी भएको छ नि।
हो,
त्यसले पनि त त्यहाँको प्रवासी मान्छेहरू धरान आउने, स्थानीय त आउने, नेपाल आउने एउटा बहाना भएको छ होइन। अनि उहाँहरूले त्यसरी अब एउटा साथी मेरो जगतराम राई साउदी कतार कहाँनिर गल्फ कन्ट्रीमा काम गर्नुहुन्थ्यो, उहाँ यहाँ 2 महिना 3 महिना बसिन्जेल पाइप तान्नुभयो, कुनै बार छुटाउनु भएन उहाँले।
अरू केही नगरी।
अनि अस्ति उहाँको साथीलाई अस्तिको हप्ता भेटेको थिएँ, साइला त गयो भने म पनि साइला, ऊ पनि साइला, अनि सँगै पढेको पनि उहाँ साइला त गइसक्यो भन्दै हुन्थ्यो। अनि म बसिन्जेल त तान्छु साथी भन्दै थियो क्या, मभन्दा उमेरमा अलिक सिनियर हो तर क्लास चाहिँ सँगै पढेको हाम्रो जगतराम राई अहिले साउदी हो कि दुबईमा छ उहाँ।
भनेपछि एउटा धरानबाट यस्तो ट्रेन्ड चाहिँ के भइदियो भने नि, बाहिरको मान्छे आउँदाखेरि धरानमा गइसकेपछि एकचोटि श्रम गर्नु चाहिँ पर्छ है, त्यो एउटा।
जब त्यही त भन्छु त म, बाहिरबाट जस्तो दार्जिलिङबाट, सिक्किमबाट, अनि तपाईँको चाहिँ इटेरी, दमक, झापा, चितवन, उदयपुर, काठमाडौँ, इलाम लगायतका कति ठाउँ पश्चिमको ठाउँहरूबाट चाहिँ आइरहनु भएको छ। कुनै लाउरेको माध्यमबाट आइरहनु भएको छ, कुनै सहयोगको रूपमा आइरहनु भएको छ, कुनै फिजिकल रूपमा यहाँ आइरहनु भएको छ। जो छुट्टी नै नआउने के अरे युरोपियन कन्ट्रीतिर बस्ने हाम्रा लाउरे मामाहरूको आफ्नो आफन्तहरू अहिले श्रमको लागि पनि आइरहनु भएको छ क्या। अनि त्योभन्दा पनि अझै उत्सुकता र अझै कौतूहलता जगाउने चाहिँ भुटानमा बस्नुहुने नेपाली दाजुभाइ जो नेपालमा आएर अमेरिका जानुभएको छ, उहाँहरूले यति धेरै सपोर्ट गरिरहनु भएको छ, यस्तो सपोर्ट गर्नुभएको छ। म उहाँहरूलाई चाहिँ एकदमै सम्पूर्णलाई सेल्युट गर्न चाहन्छु। उहाँहरूले राष्ट्रप्रतिको माया, राष्ट्रप्रेम, राष्ट्रियता, देश र जनता भन्ने चिज कस्तो हो, भन्ने कुरा चाहिँ उहाँहरूले देखाउनु भएको छ क्या।
देश के हो होइन।
राष्ट्रको माया भन्ने चिज चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ उहाँहरूबाट सिक्नुपर्छ क्या हामीले। हामी यही राष्ट्रमा छौँ, यही राष्ट्रमा हामी खान्छौँ बस्छौँ, हामीलाई यही राष्ट्रको एउटा सिमाना मिचिरहेको एउटा सिमानामा एउटा नेपाली दाजुभाइ मरिरहँदा हामीलाई चित्त दुख्दैन, हाम्रो लिडरसिपहरूलाई दुख्दैन। तर ती प्रवासमा बस्ने जो चाहिँ हिजो एउटा नेपालभाषी मात्रै छ, उहाँले न नागरिक सिटिजनसिप पाउनु भएको छ होइन, उहाँहरूले एउटा नेपाली चाहिँ बोल्न जान्नु भएको छ होइन।
हो।
अब उहाँहरूको नानीहरूले बोल्दैन पनि। त्यो जो म्यानमारतिरको मान्छे हेर्नु, तपाईँको बर्मालीहरू हेर्नुहोस्, उनीहरू नेपाल भनेपछि कति मोह छ क्या तपाईँको मोह। यो चाहिँ प्रवासी जीवनबाट चाहिँ आफ्नो राष्ट्रियता राष्ट्रप्रेम भन्ने कुरा चाहिँ सिक्नुपर्ने रहेछ भन्ने जस्तो लाग्छ। जो चाहिँ अहिले यहाँ लाहुरको हिसाबले उहाँहरू फ्यामिलीसहित सिफ्ट हुनुभएको छ, युके, अमेरिका, युएसए, हङकङतिर जानुभएको छ, उहाँबाट सिक्नुपर्छ हामीले राष्ट्र र राष्ट्रियताको प्रेम सम्बन्धमा। राष्ट्र के हो, स्वावलम्बी के हो, स्वाभिमानी भनेको के हो भन्ने कुरा चाहिँ सिक्नुपर्छ क्या। हामीलाई चाहिँ यहाँ केही पनि छैन, मतलबै छैन क्या। यो नेपालले के दियो हामीलाई, यो राष्ट्रले के दियो हामीलाई, यहाँ नजन्मेको भए हुन्थ्यो, इन्डिया र चाइनामा जन्मिँदा राम्रो हुन्थ्यो बरु भन्ने खालको जुन खालको भन्छ मान्छेले, त्यो भनिरहेको छ क्या।
हामीलाई चाहिँ यहाँ अब त्यो पनि भन्छ क्या मान्छेले होइन, कस्तो ठाउँमा जन्मेछु म होइन।
त्यही त, मेरो चाहिँ फुटेकै कर्म रहेछ भन्ने खालको भइरहँदाखेरि यही देशमा जन्मिया छ त महावीर पुनहरू होइन।
हो।
एउटा म्याग्दी जस्तो त्यस्तो विकट ठाउँमा नागी भन्ने गाउँतिर जन्मिएर विश्व हल्लाइराखेको छ। त्यो यही ठाउँमा जन्मेछ ताप्लेजुङमा चाहिँ डाक्टर सन्दुक रोही, जो चाहिँ अहिले साँच्चै भने युरोपियन कन्ट्रीमा पनि फेमस हुनुहुन्छ, जो यहीँ जन्मिएको छ कुलमान घिसिङ पनि इन्डियामा पढेर नेपालको एउटा विद्युत प्राधिकरणको एउटा डिएम हो होइन, एउटा चाहिँ भनौँ न प्रशासकीय प्रमुख अधिकारी हो।
अनि फेमस हुनुहुन्छ।
उहाँले चाहिँ आफ्नो पदीय हैसियतभन्दा माथि उठेर देशलाई कहाँ लानुपर्ने कहाँ लानु डोर्याइरहनु भएको छ। यदि यस्तो कुराहरू हामीले हेर्ने हो भने होइन, आफू रित्तिएर राष्ट्र, राष्ट्रियता, समाज र समाज समुदायको लागि योगदान पुर्याउने व्यक्तिहरू हाम्रै देशमा जन्मिया छन् नि।
छ नि।
तर के गर्नु, हामीले हाम्रो जनतालाई, हाम्रो बालबच्चाहरूलाई एउटा नागरिकको दायित्व के हो, कर्तव्य के हो, हामीले राष्ट्रप्रति गर्नुपर्ने के अरे हाम्रो दायित्वहरू चाहिँ के छ भन्ने कुरा हामीले बुझाउन नसक्दा नै यो हालत भएको छ होइन, जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो हो, किनभने तपाईँले भनिहाल्नुभयो यही ठाउँमा बसेर पनि होइन त्यस्तो काम भइरहेको छ अहिले।
डाक्टर सन्दुक रोहितको मुखबाट सुन्नु न तपाईँले, नेपालमा जस्तो हावापानी भएको नि कुनै देशमा छैन अरे क्या।
त्यस्तो राम्रो यो ठाउँ,
अलिकति माथि गयो भने चिसो हुने, त्योभन्दा माथि गयो भने बादलै बादल लाग्ने ठाउँ होइन, त्योभन्दा माथि गयो भने हिम श्रृङ्खलाहरू छ होइन, त्योभन्दा मुनि आयो भने एउटा के अरे चुरे भावर, त्योभन्दा मुनि आयो भने मधेस प्रदेश होइन।
चिसो छ, हिउँ हिउँ छ। हो हो,
यस्तो राम्रो छ अरे क्या।
विश्वको सबैभन्दा अल्गोदेखि लिएर सबैभन्दा होचो यही नेपालमा छ।
सबै विश्वकै देशहरूको राजधानीमा काठमाडौँ जतिको राम्रो हावापानी कहीँ पनि छैन अरे क्या।
अनि
अनि उहाँले भन्नुहुन्छ म अरू देशमा जन्मेको भए पनि, म जन्मे नेपालमै जन्मेँ, तर म अरू देशमा जन्मेको भए पनि म त कहाँ जान्छस् भनेर सोध्यो भने म नेपालै जाउँथेँ, त्यति लोभलाग्दो हावापानी छ नेपालमा भन्छ क्या।
त्यस्तो
अनि त्यो हाम्रो कुलमान घिसिङले भन्नु न, पानीबाट के के बनाउन सकिन्छ भने उहाँको मुखबाट सुन्नुपर्छ क्या तपाईँको।
हो हो हो,
त्यस्तो त्यो उहाँले त्यो दिनुभएको छ, त्यो कुरा रिलेट गर्नुपर्छ।
किनभने ऊ त एउटा प्राविधिक मान्छे पनि हो,
महावीर पुनले कसरी देशलाई राष्ट्रलाई पटक पटक अमेरिका गएर उहाँले त्यहाँबाट सिक्दै यहाँ चाहिँ युटिलाइज गर्दै गर्नुभएको छ।
नत्र भने त ऊ पनि त एउटा अमेरिकामै बसेर पनि त उसले केही काम गर्न सक्नुहुन्थ्यो नि त होइन।
हो हो, त्यस्तो त्यो खालको चाहिँ हाम्रो देशमा जन्मेको छ। तर हामी चाहिँ अधिकांश मान्छे यी 3-4 जना बाहेक अरू अधिकांश मान्छेले देशलाई धिक्कार्दै होइन 12 पास गर्दै हामी फेरि विदेश लाग्दैछौँ, जाँदैछौँ।
हो हो। होइन, महावीर पुनको एउटा भनाइ छ नि, यो नेतालाई गाली नगर्नु क्या भन्छ नि त खास छ भने।
तर उहाँको म त त्यो सिद्धान्त साह्रै अत्यन्तै मनपर्छ क्या।
किन गाली गर्ने?
हाम्रो मेयर साहब चाहिँ गाली गर्नुहुन्छ, तर मलाई चाहिँ उहाँको त्यो जुन छ नि धन्यवाद दिने, त्यो चाहिँ साह्रै राम्रो शैली लाग्छ मलाई क्या, जसले गर्दा बैरी पनि आफन्त हुन्छ क्या।
अलिकति गाली गर्नुहुन्छ। हो,
उहाँको त्यो चाहिँ अत्यन्तै राम्रो छ क्या।
त्यो पक्षले चाहिँ
उसलाई त्यो विषयमा जानकारी छैन भने बरु बोल्दै नबोल्ने, जानकारी छ भने तुक पुऱ्याएर बोल्ने।
नबोल्नु।
उहाँले के अरे नेपाल सरकारको कुल बजेटको 1% बजेट मलाई छुट्याइदिनु भन्दा छुट्याइदिनु नदिँदाखेरि यति मजाले धन्यवाद दिनुभएको छ उहाँले क्या।
अनि त्यो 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 हो क्या खास हो भने।
त्यो चाहिँ म आफैलाई मजा कस्तो लाग्छ क्या। त्यो 1% छुट्याइदिएको भए मैले त्यो पैसाले त्यो कारखानाहरू सुरु गर्थेँ होला, के गर्थेँ होला, तर यस्तो जनताहरूसँग म भेट्थेँ त, जसले सुन दियो, जसले सर्वस्व दिन्छ, जसले चाहिँ मलाई देवता भनेर खुट्टामा ढोक्छ, त्यस्तो
खुट्टा ढुकेको हुन्छ होइन। यदि सरकारले त्यो दिएको भए सम्भवतः जनताको यति प्यारो हुँदैन पनि थियो होला क्या।
त्यो मान्छेसँग उहाँले भेट्नै सक्नुहुन्न थियो। त्यो मान्छेको चाहिँ मनस्थिति कस्तो भन्ने कुरा गर्नै सक्नुहुन्न थियो। उहाँले एक त त्यो गरेर समाजलाई उ गरिन, त्यो उहाँको किताबमा यस्तो ज्ञान दिएको छ। म अहिले 179 80 पेजमा पुगेको छु म।
180 पेजमा पुगिसक्नुभयो तपाईँ।
तर उहाँले त्यो किताबबाट हेर्नुहोस् कि तपाईँले यस्तो कुरा दिएको छ नि, तपाईँको यस्तो कुरा दिएको छ, यस्तो त्यो किताबको कुराहरू, त्यो उहाँले भनेको गरेको प्रयासहरू हरेस खानु हुँदैन अरे कि। एक भएन दुई, दुई भएन तिन गर्दै 15औं 16औं चोटिसम्म गर्नुपर्छ, अनि मात्रै हुन्छ क्या, सक्सेस हुन्छ, सक्सेस भइन्छ भन्ने कुरा।
दुई भएन तिन।
जस्तो अहिले नेपालमा रामोन ग्यासेसे पुरस्कार फिलिपिन्सको एउटा राष्ट्रपतिको नाममा रहेछ, त्यो पुरस्कार ठुलो धनराशि रहेछ, $50,000 हो कि पाउन्ड रहेछ क्या। त्यो पाउने 2006मा डाक्टर सन्तुक रोहित रहेछ, 2007मा महावीर पुनले पाउनु भएको छ क्या। त्यो चाहिँ त्यो दिनुभन्दा अगाडि होमवर्क हुन्छ अरे क्या, बाहिर सुनेको कुरा र साँच्चै गरेको कुरा हो कि होइन त्यो मिलाउने काम, त्यसलाई चाहिँ बुझ्ने काम, त्यसलाई उ गर्ने काम, त्यस्तो गरेर गर्छ।
ए
त्यो चाहिँ फिलिपिन्सको त्यो राष्ट्रपति एकदमै समाजसेवी काम गर्ने, जनताको पक्षमा काम गर्ने व्यक्ति हुनुहुन्थ्यो अरे। अचानक उहाँको मृत्यु पश्चात चाहिँ त्यो पुरस्कार तयार गरेको अरे क्या, जसले समाजको र समुदायको बिचमा हकमा अतुलनीय काम गर्छ त्यस्तो मान्छेलाई चाहिँ पुरस्कृत गर्ने भएको हुनाले दुइटै हाम्रो डाक्टर रोहित सन्तुक रोहित र डाक्टर महावीर दुइटाले पाउनु भएको छ।
महावीर पनि त्यो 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 सम्मान भनेपछि विदेशीले चिनिसक्यो होइन, तर हाम्रै नेपालमै चाहिँ उहाँहरूको मूल्याङ्कन हुँदैन, चिन्दैन।
चिन्छ, चिन्दैन नि, चिन्दैन,
जस्तै अब कुलमान घिसिङलाई 0 नम्बरहरू दिने कामहरू भइरहेछ।
0 नम्बर दिन्छ, त्यो बदमासी हो, एकदम बदमासी हो।
अब महावीर पुनले भन्नुहुन्छ भने म उहाँहरूलाई त्यो जुन मान्छेले 0 नम्बर दियो म उहाँलाई झन् -99 नम्बर दिन्छु, 99.99। यो भनिरहँदाखेरि त एउटा राम्रो व्यक्तिहरू चाहिँ हाम्रो देशमा अलिकति टिक्न नसकेको हो कि भन्ने पनि बुझिन्छ क्या होइन।
होइन, यस्तो छ, हाम्रो देशको संस्कार कस्तो छ थियो भने हिजोदेखि नै जसले राम्रो काम गर्यो त्यसलाई पुरस्कृत गर्नुभन्दा दण्डित गर्ने परम्परा छ। अनि राम्रो गर्ने मान्छेलाई मृत्युदण्ड दिने यावत कुराले सतीले सरापेको देश भन्छ नि त।
सरापेको देश हो।
हाम्रो सुवर्ण नेमाङले एउटा कविता पनि लेख्नु भएको छ पुनको विषयमा, यस्तो दामी लेख्नु भएको छ होइन। त्यस्तो खालको देशमा, त्यस्तो संस्कार संस्कृति भएको देशमा त्योभन्दा माथि उठेर के गर्न सकिन्छ र? यहाँ मान्छे मरिसकेपछि सलामी दिन्छौँ, पुरस्कार गर्छौँ।
हो,
नारायण गोपालले स्वर सम्राट उपाधि मरिसके त पायो नि, उसलाई थाहा छ त?
अनि मरिसकेर पाएको हो नि त। अनि जस्तै जुन अहिले तपाईँले त्यो ढुङ्गेकला पार्कमा डाक्टर सन्दुक रोहित भयो, डाक्टर महावीर पुन भयो, कुलमान घिसिङको उहाँहरूको तपाईँले स्ट्याचु जुन बनाउँदै हुनुहुन्छ नि, जिउँदो मान्छे हुँदाखेरि सम्मान दिउँ क्या उहाँहरूलाई।
उसलाई त थाहा छैन। हजुर हजुर हजुर, बनाउने हो। यहाँ त अझै मैले त्यो मूर्तिहरू हामीले खिच्न खोज्दै गर्दाखेरि उहाँले जिउँदोको त हुँदैन भन्ने जस्तो गर्दै हुनुहुन्थ्यो क्या। अब चाहिँ जिउँदोको हो गर्ने भन्ने खालको कन्सेप्ट परिवर्तन भइरहेको अवस्था छ।
हो। खास गर्ने भनेको त जनताले कति बुझेको रहेछ, जिउँदो हुँदाखेरि स्वयं त्यो व्यक्तिलाई थाहा होस् क्या।
थाहा होस् मैले यो पाएँ, मैले यो गरेँ भने यस्तो हुने रहेछ। अब अरू मान्छे साथ जो साथीहरू चाहिँ गर्दै हुनुहुन्छ त्यो साथीहरू पनि भोलि यहाँ राष्ट्रिय हिरोको रूपमा आइसकेपछि उहाँहरूको पनि सम्मान गर्नुपर्छ।
आइदियो भने होइन,
त्यसरी एकले अर्कालाई सम्मान गर्दै गयो भने त्यो मान्छे राष्ट्रप्रेमी हुन्छ, राष्ट्रभक्त हुन्छ, राष्ट्रलाई बन्धक राखेर चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने हुँदैन, त्यो गर्नु हुने होइन रहेछ भन्ने हुन्छ।
होइन रहेछ भन्ने बुझिन्छ।
अहिलेको लिडरसिपहरूले नेपालीलाई बेच्ने काम गरिरहेको अवस्था छ होइन र? अनि त्यहाँको चलअचल सम्पत्तिलाई चाहिँ नीतिगत भ्रष्टाचार गरेर चाहिँ सक्ने काम गरिरहेछ होइन। तपाईँले त्यो मुगलुङको केबल कारको विषयमा हेर्नु न, विस्तृत रूपमा हेर्नु त, त्यहाँ कति चलखेल भएको छ।
हो हो हो,
7 लाख कि 8 लाखको जग्गालाई चाहिँ त्यहाँ 29-40 करोड बनाएर सेयर बेचेर दुनियाँ गरेको अवस्था छ।
जग्गालाई करोड कति,
त्यो त नीतिगत भ्रष्टाचार हो नि त।
नीतिगत भ्रष्टाचार हो नि त यो भनेको त।
अनि त्यो हिसाबले गर्दाखेरि हामीले आफ्नो स्वार्थभन्दा माथि उठेर अनि राष्ट्र र राष्ट्रियताको लागि, समुदायको लागि, समाजको लागि, स्थानीय तहको लागि कसरी कति अधिकतम योगदान दिन सकिन्छ त्यो कुरामा प्रेरित हुने हो भने हामीलाई यो धरान नगरपालिका अथवा वडा कार्य या नगरपालिकालाई माथि समृद्ध बनाउन, विकास बनाउन त्यति सजिलो अप्ठ्यारो छैन जस्तो लाग्छ।
त्यो अप्ठ्यारो छैन जस्तो छ क्या।
किनभने जनताले सबले साथ दिने रहेछ नि त राम्रो काम गर्दा।
अनि अब योभन्दा पहिले नै कुरो गरौँ न, यदि योभन्दा पहिले अब मेयर उपमेयर तपाईँहरूकोतिर पनि इभन सम्भवतः हामीले विकास चाहियो भने नगरमा आउने मान्छेहरूले अहिले हामी पैसा दिन्छौँ ल यो काम गरौँ भनेर अहिले त यो श्रमको लागि त उनीहरूले पैसा दिएको त त्यही एउटा कल्पनै गरौँ न एउटा त्यो पनि होइन।
हो हो। अब जस्तो यत्रो मनकारी मान्छेहरू रहेछ त नेपाल र नेपाली राष्ट्र, राष्ट्रियताप्रति, राष्ट्रभक्तप्रति त्यति चिन्तित गर्ने नेपालीहरू प्रवासमा बसिरहनु भएको छ, जो चाहिँ धनको होइन मनको धनी हुनुहुन्छ।
मनको हो हो।
उहाँहरू यत्रो मान्छेहरू हुनुहुँदो रहेछ त। खोइ त हिजो त 1 रुपियाँ डोनेसन आउँदैन थियो, 1 रुपियाँ सहयोग आउँदैन थियो।
अनि खोइ हिजो
अहिले त तपाईँको एकदम आइरहेछ। जस्तै त्यो गोर्खा चौतारीको त्यो 2 करोड उठाउने भनेको कति करोड उठिसक्यो भन्नुहुन्छ, ज्यादा भइसक्यो भन्नुहुन्छ।
हो ज्यादा भइसक्यो भन्ने खालको कुरो आइसक्यो त्यहाँ।
अब यो पाइप हेर्नुहोस्, 42 किलोमिटर पहिला पनि वान पनि ल्याइसकेको, 42 किलोमिटर अर्को कोकाटु पनि आइपुगेको, अब धरान छिर्यो।
टु पनि आइपुग्नु आँटिसक्यो, आइपुग्यो भन्दा नि हुन्छ, अब धरान छिर्यो भन्दा हुन्छ, अब
अब कोकाटुले एउटा खुट्टा धरानमा टेकिसक्यो।
टेकिसक्यो।
अनि यो हुँदो रहेछ त। अनि त्यसो हुँदाखेरि चाहिँ हामीले सोच्न, हामीले राम्रो कन्सेप्ट लिएर आयो। त्यही ढुङ्गे कला पार्कको कुरा गरौँ न, त्यहाँ मान्छे नआउने, नहेर्ने, त्यहाँ जानु पर्थ्यो भनेर नभन्ने मान्छे पाइँदैन यहाँ।
हो हो।
मलाई हुन्छ, मलाई देखेर मलाई भेटेर भए त्यो मोटिभेट गर्नुभएको भने अर्कै कुरा हो, तर जहाँ पनि मसँग भेट भएपछि त्यहाँ आउनुपर्ने छ, कहिले कहिले हुन्छ, के हुन्छ भनेर उहाँहरू चासो गुनासो गरिरहनुहुन्छ क्या।
होइन, एउटा कस्तो पनि हुँदो रहेछ भने नि, जस्तै अब त्यो ठाउँ पहिले तपाईँले भन्नु त्यो सम्भवतः कोही पनि आउनुहुन्न थियो होला, कस्तो थियो जब
आए पनि त्यो बाटोबाट जान्थ्यो, उता फर्केर हेर्नुहुन्न थियो।
फर्केर हेर्नुहुन्न थियो, किनभने त्यो झोड जङ्गल थियो।
हो।
हामीले तपाईँले सुरुमा फाँडेको भिडियोहरू हामीले लगाएको छौँ त्यहाँ, तपाईँले मिलाउनु भयो, तपाईँले एउटा कन्सेप्ट निकाल्नु भयो, एउटा कन्सेप्ट पनि हुनुपर्दो रहेछ भन्ने कुरो बुझ्यो नि त होइन।
अनि अब यो कन्सेप्ट चाहिँ अब मेयर साहबले गर्दा नै, मेयर साहबले यहाँ खोला बगरलाई भिजिट गर्ने बनाउनु भयो, अनि त्यो हेर्दा हेर्दै हाम्रो आँखा अगाडि भयो, त्यो देखेर अनि यसो पनि गर्दा हुने रहेछ भन्ने भयो नि त।
खोला बगरलाई
अनि राम्रो कुराको अनुकरण गरेर जानुपर्छ क्या, राम्रो कुराको चाहिँ नकल गर्नुपर्छ, कपी गर्नुपर्छ, राम्रो कुराको चाहिँ सिक्ने कोसिस गर्नुपर्छ, नराम्रो कुरालाई चाहिँ अभोइड गर्नुपर्छ त्यसलाई, होइन। अब उहाँले त्यसरी गर्नुभयो भने हामी पनि किन नबनाउने भन्ने मेरो चाहिँ हाम्रो सोचाइ हो क्या।
त्यो गरिसकेपछि त त्यो जुन ढुङ्गे कला पार्क बनाउन तपाईँले सुरु गरिसकेपछि दाताहरूबाट पनि त्यत्तिकै तपाईँलाई साथ सपोर्ट पनि भइरहेको छ भन्दाखेरि गर्दाखेरि तपाईँले भन्नुभयो जनताहरूसँग कति चाहिँ यो देश बनाउने एउटा हुटहुटी रहेछ भन्ने त्यहाँबाट पनि बुझिन्छ नि त।
होइन, को होला, कुन नेपाली होला र राष्ट्रको अवनति नहोस्, उन्नति नहोस्, होइन, विकास नहोस्, राष्ट्रभरि नै हाम्रो नाम कलियोस् के अरे भन्ने कुन नेपाली होला? सबैले छ नि त। संसारमा नभएको सेवा सुविधा हामी नेपालीले पाऊँ, मान सम्मान हामी नेपालीले पाऊँ, हामीले गरेको कामले विश्वमा त्यो कुरा उच्चारण गर्दा हामी सबैको शिर उच्च होस्, त्यस्तो काम गरोस् भन्ने त हरेक नेपालीको मनमा त छ नि त, होइन।
छ छ छ।
तर अम्लामा गन्न सकिने, अम्लामा गन्न सकिनेले एउटा के अरे आफ्नो स्वार्थ पुरा गर्नलाई देशलाई चाहिँ यस्तो ठाउँमा पुऱ्याएको छ जहाँ चाहिँ आफ्नो स्वार्थ पुरा गर्न चाहिँ देशलाई नै बन्धक राखिदिन पनि तयारी के। अहिले मान्छेले देशको भागै बेचिदिरहेको अवस्था छ, जनतालाई नै चाहिँ बेचिराखेको अवस्था छ, होइन।
हो, जस्तै श्रीलङ्काकै कुरा गरौँ त्यो होइन,
अब अहिले श्रीलङ्का र बङ्गलादेशमा सांसद नेताहरूलाई खोजी खोजी कुर्छन्। भोलि यही गतिमा हाम्रो लिडरसिपहरूले गरेकोलाई नै फलो गर्दै गयो भने भोलि त्यो स्थिति यहाँ नआउला भन्ने छँदै छैन, आउँछ यहाँ तुरुन्त आउँछ।
त्यो स्थिति नेपालमा पनि
किनभने धेरै कुराहरू, धेरै आवाजहरू चाहिँ उठिरहेको अवस्था छ क्या। भन्दैछ नि योगेश भट्टराईमा के विवाद गर्न तयारी, होइन, लडाइँ गर्न तयारी, फाइट खेल्न तयारी भनेर च्यालेन्ज दिइरहेको अवस्था छ नि।
हो तयारी।
एउटा सङ्घीय सांसद, एउटा निर्वाचित सांसदलाई त्यो च्यालेन्ज दिन बाध्य नेपाली जनतालाई किन भइरहेछ भन्दा उहाँहरूको हरेक दिनको एक्टिभिटिज, हरेक दिनको उहाँहरूको भर्सन, हरेक क्रियाकलापले गर्दा त्यो प्रेरित गरिरहेछ।
अनि अनि
नेपालीहरूले अब नेपाली आम नेपाली युवा दाजुभाइ दिदीबहिनीहरूले सबै कुरा बुझिसकेको छ। हिजो 4-5 वर्ष अगाडि 72-74भन्दा अगाडि राजनीति के अरे सङ्घमा सरकार किन ढल्यो, के भएर ढल्यो भन्ने कुरा थाहा आउँदैन थियो, होइन।
थाहा हुँदैन थियो नि त।
तर अहिले कोक्रोमा सुतिरहेको नानी, दुध चुस्ने नानीलाई पनि थाहा पाइरहेछ क्या, यो कारणले यो सरकार ढलिरहेछ, यो कारणले अब सरकार ढल्दैछ, सरकार परिवर्तन हुँदैछ भन्ने कुरो आकलन गर्न थालेको छ। आम नागरिक एकदम सचेत भएको छ, कालोलाई कालो भन्ने छ र सेतोलाई सेतो भन्न सक्ने क्षमता भएको नागरिकहरूको चाहिँ के चेतना वृद्धि भएको छ क्या।
थाल्यो थाल्यो
अब चाहिँ उहाँहरूले त्यो पहिलाको जस्तो सोचेर जनतालाई मुर्गा पार्छु गर्छु भन्ने अवस्था चाहिँ छैन।
मुर्गा पार्छु होइन, यसो भनेर अलाङ टालाङ गर्छु भन्ने चाहिँ सिस्टम चाहिँ अवस्था चाहिँ अब
त्यसो हुनाले अब उहाँहरू पनि परिवर्तन हुनुपर्छ।
तर हुन त यो दुनियाँ किसिमको एउटा लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र के के गरेर यहाँसम्म आइपुग्दा उहाँहरूको जीवन बलिदान भएको छ, रगत आहुति भएको छ, दुनियाँ भएको छ, उहाँले योगदान पनि दिएकै हो।
आएको हो।
तर दिइसकेपछि जहाँ जुन कुरा गरेर पुगेर म गर्छु भन्ने कुरा उहाँले त्यो गर्नुभएको छैन। उहाँ पुगेपछि आफ्नो आफन्त नातेदार आफूलाई कसरी पोस्याउने, कसरी आफ्नो आफन्त चाहिँ के अरे त्यो भरण पोषण हुन्छ भन्ने हिसाबले जुन चलिरहेछ र आफ्नो स्वार्थ पुरा गर्नु चाहिँ राष्ट्र र राष्ट्रियताप्रति पनि धावा बोल्ने खालको जुन खालको एक्टिभिटी भइरहेछ।
देशको लागि चाहिँ, देशको लागि केही गर्छु भनेर आउनेहरूले अहिले देशको लागि होइन आफ्नो लागि मात्रै केही गर्छु भनेर त्यो ठाउँमा बसेर अकुपाई गरेको मात्रै पाइयो। यदि उनीहरूले देशकै लागि त्यो तरिकाले गरेको भए जनताले किन साथ दिँदैन र? दिइहाल्छ नि, जनताले साथ नदिएको होइन नि त्यत्रो जनयुद्धमा होइन।
जनताले तिरेको कर, जनताको टाउकोमा लगाइएको ऋण ल्याउने, अनि त्यहाँदेखि त्यो जनताले माग्दाखेरि चाहिँ भिख दिएको जस्तो फ्याँकिदिने होइन, कुकुरलाई एउटा जुठो दिएको जस्तो गरेर दिने र आफू र आफन्तलाई पोस्याउने काम जुन खालको भइरहेछ त्यो गलत छ।
अनि ऋण भिग्दिएको हो, हो,
त्यो ऋण जति सरकारले लिन्छ त्यो ऋण हर 3 करोड नेपालीको टाउकोमा आउने कुरा हो।
टाउकोमा हो नि त त्यो त,
र त्यो ऋणको फाइदा घाटा त्यो हरेक जनताले पाउनुपर्छ र आम नागरिकले तिरेको कर हामीले सहज रूपमा त्यो भ्रष्टाचार गर्नु होइन, त्यो स्वार्थ पुरा गर्नु होइन, समुदाय र समाजको हकमा धरानले यदि कसैले धरानको कुनै प्रतिनिधि गएर माग्छ भने त्यो बजेट दिन जरुरी छ।
पाउनुपर्छ, हो हो, पर्छ, हो हो, पर्छ नि,
पर्दैन? पर्छ नि त, किनभने त्यो धराने जनताले पनि कर तिरेको छ नि, होइन?
कर तिरेको छ नि त धरानबाट पनि। अनि
होइन भने त के धरानको चाहिँ कर थोरै उठ्छ अनि त्यो ऋण मागेको, सरकारले मागेको ऋण चाहिँ धरानलाई पर्दैन भन्ने हिसाबले गरेको हो भने नदिँदा भयो। तर 3 करोड नेपालीभित्र धरानी जनता नि पर्छ भने अहिलेको सत्तासीन लिडरसिपहरूले त्यो कुरा बुझ्नु पर्यो।
त्यो के चाहिँ भन्नु पर्यो उनीहरूले।
बजेट बाँड्दाखेरि के अरे सौतिनी व्यवहार गर्नु भएन। यहाँको आधारभूत कुरा अधिकांश मान्छे लामादिन हुने कुराको जस्तो खानेपानी जस्तो प्रोजेक्टमा उहाँहरूले पैसा लगाउनुपर्छ होइन। यहाँ चाहिँ मेयर साहब गएर बजेट मागिरहँदाखेरि मेयर साहबले आफ्नो घरको लागि पानीको लागि होइन, आम धराने जनता 3 करोड के अरे 3 लाख नेपाली जनताले चाहिँ खाने पानी 2 लाख सधैँ कति खाने जनताले खाने पानीको आवश्यकता पुरा गर्नको लागि हो नि त।
मागेको त होइन नि त, नेपालीको आवाज लिएर
त्यसो हुनाले त्यसरी धराने मेयर चाहिँ गाग्री बोकेर आयो, त्यसलाई एक घैला पानी लगाइदिन्छु, भरिदिन्छु अथवा त्यसलाई खोसेर राख भन्ने जस्तो कुराले दबाएर त्यो जनताको आवाज दबिँदैन, त्यो दबिने त्यो एउटा शान्ति, त्यो दबिने कुरा छैन र दबिँदैन पनि के।
त्यो त एउटा साङ्केतिक पो त उहाँले त हो, दबिँदैन नि त यो त, दबिँदैन नि त यो त हो।
त्यो त एउटा साङ्केतिक विरोध हो, साङ्केतिक माग हो, साङ्केतिक ध्यान आकर्षण गराएको हो क्या।
हो। तर त्यसको गहन विषय भनेको नि ब्याकग्राउन्डमा धेरै बुझ्नु जरुरी छ क्या। किन आयो त्यो गाग्रो? त्यत्तिकै त आएको होइन, एउटा एज एउटा मेयर जस्तो मान्छेले होइन, एउटा साधारण मान्छेले बोकेको पनि भन्नु छ, तर एउटा
होइन भन्ने गर्छ त त्यहाँ कतिपय मन्त्री सांसदहरूले भनिरहेछन् नि, बालेन शाहको मेयर को हो होइन, बालेनले चाहिँ त्यो केमा कर लगाउने हुँदाखेरि बालेन को कसले चिन्छ,
हो हो त्यो फोहोर मैलामा
हर्क साम्पाङ को सरकारले चिन्दैन भन्ने खालको जुन खालको शब्द छ त्यो चाहिँ जवाबदेही सरकारले दिने जवाब होइन त्यो, होइन? त्यस्तो कुराहरू बोल्नु हुँदैन।
त्यस्तो कुरोहरू किन भन्दा अहिले त जनताले त चाहेको त उनीहरूलाई छ नि त,
लोकतन्त्र भनेको हरेक व्यक्तिले आफ्नो समस्या राख्न पाउने अधिकार होइन, बोल्ने अधिकार होइन, होइन त।
अनि बोल्ने अधिकार हो नि त।
अनि बोल्दै गर्दा माग्दै गर्दा चाहिँ उसलाई चाहिँ एउटा बौलाको सङ्केत दिने, को हो भनेर प्रश्न गर्ने, चिन्दै नचिन्ने होइन, त्यो चाहिँ गलत छ क्या।
लोकतन्त्र ल्याउनुको कारणै त्यही हो नि, चिन्दै नचिन्ने त्यो चाहिँ गलत हो नि। आम नेपालमा मात्रै नभएर लगभग लगभग विश्वले चिनिसकेको व्यक्तिहरूलाई उहाँले नचिन्नु भनेको त्यो त कतिसम्मको ठुलो मूर्ख हो क्या।
ल हर्क साम्पाङलाई चिन्दैन भने धरान महानगरपालिका उपमहानगरपालिकाले त चिन्छ नि त, त्यहाँको प्रतिनिधित्व गरेर गएको व्यक्ति हो नि, त्यसो हो क्या।
चिन्छ नि त। हो अनि ल ठिक छ, तपाईँले भन्नुभयो हर्क साम्पाङलाई चिनेर छोडिदियो, त धरान उपमहानगरपालिका भनेको त एउटा प्रदेश छ नि त यहाँ पनि, यो त यसलाई त चिन्नुपर्ने आवश्यकता हो नि।
हजुर, 753 पालिकाहरूमध्ये एउटा पालिका पनि हो यो, होइन?
हो
अब पूर्वको एउटा माने चुनेकै सहर हो यो, होइन?
सहर हो। अनि सरसफाइको हिसाबले पनि लगभग लगभग पहिले त 3-4 मा आउँथ्यो, सम्भवतः अहिले त अझ बढ्यो कि, त्यो पनि छ नि त कन्डिसन त।
हजुर,
अब के छ मामा, तपाईँको चाहिँ अब योजनाहरू अगाडि कसरी बढाउँदै हुनुहुन्छ?
मेरो खासै त्यस्तो योजनाहरू छैन। म हिजो चुनावमा उठिरहँदा पनि मेरो योजना एजेन्डा बनाएर घोषणापत्र बनाएर म चुनाव पनि लडिरहेको होइन। तर त्यतिखेरको समय र परिस्थितिले जनताले के गर्ने भन्ने कुरा बनाउँछ, त्यो कुरामा हामीले चाहिँ एउटा सपोर्ट गर्ने, होस्टेमा होइसे गर्ने जस्तो कुराहरू मात्रै रहन्छ। किनभने हामीसँग एकदमै सीमित स्रोत साधन छ।
हो,
अब अधिकतम स्थानीय स्रोत साधनलाई प्रयोग गरेर अधिकतम विकास गरौँ, अधिकतम परिवर्तन गरौँ, अधिकतम आवश्यकतालाई चाहिँ सम्बोधन गरौँ भन्ने मनमा हुँदाहुँदै पनि हामीले त्यो काम गर्न सकिरहेको छैनौँ।
सकिरहेको छैन अहिले।
त्यही पनि हाम्रो बलबुताले भ्याएसम्म हामी माथिसम्म पहुँच पुर्याउन सक्दैनौँ, तपाईँलाई थाहै छ।
हो हो हो
त्यहाँ पहुँच पुर्याउनको लागि अर्कै हुनुपर्छ। हामी एक खालको उपेक्षित समुदायभित्र पनि परेको जस्तो लाग्छ मलाई, होइन?
हो अँ अँ
अब हामी त्यो ठाउँमा पुग्दा हाम्रो मान्छेहरू छैनन्, हुँदैनन् र सुन्दैन पनि, त्यो यावत कुरा छ। सरकार लाटो अन्धो बहिरो भइरहेको अवस्था म त भएको जस्तो लाग्छ। नभएदेखि हामी धराने जनताले अथवा जनप्रतिनिधिले अथवा कुनै आम नागरिक धराने नागरिकले गएर लगेर गएको कुरा सम्बोधन गरिनुपर्छ भन्ने लाग्छ। किनभने त्यो अधिकार माग्ने हक हामीसँग सुनिश्चित छ र हामीले माग्नु पनि पर्छ भन्ने लाग्छ।
छ नि। हो हो।
त्यसो हुनाले अब त्यस्तो ठुलो योजनाहरू हामीसँग चारमा गरौँ, यस्तो गरौँ, त्यसो भने अब पैसा भएदेखि हामी पर्यटनको टावरहरू बनाइरहनु पर्दैन। धरान चारमा हाम्रो नेचुरल डाँडाहरू छ, तर त्यहाँसम्म जाने बाटो हिउँदो वर्षको लागि पर्मानेन्ट हुनु पर्यो।
हाम्रो नेचुरलै डाँडाहरू छ।
हामीलाई जुनसुकै डाँडामा गएर कुरा गर्दा पनि नेट क्लियर लाग्नु पर्यो, होइन? अर्को कुरो त्यति दुईवटा कुरा भयो भने त्यहाँदेखि पानीको चाहिँ व्यवस्था भयो भने यो धरानको आम भिडहरू त्यो ठाउँमा जान सक्छ। अहिले एकादुकत मान्छेहरू मोटरसाइकल कार हुने, के अरे स्कुटीहरू हुने जान्छन्, तर कार असाधारण बाटो छ हो,
हो हो। किनभने अहिले साधारण बाटो भएको कारणले त मान्छेले त्यति धेरै त्यो ठाउँलाई पर्यटक हिसाबले हेर्दैछ भने त्यही ठाउँलाई यदि सुरुमा बाटोकै लागि मात्रै भए पनि एउटा राम्रो पहल भएर तपाईँले भन्नुभयो एउटा नेटवर्कको समस्या।
हेर्दैछ नेटवर्क। अनि अर्को कुरो हिजो मात्रै धरानभरिकै सहकारी संस्थाको एउटा हाइकिङ 2 दिने पैदल मार्ग रहेछ। त्यो धरान चारलाई छानेर होइन चोइस गरेर त्यहाँबाट 30-29 जना मान्छेहरू हिजो धरान चारको काठे पक्की पुलदेखि नै उहाँहरू लाग्नु भएको छ। उहाँहरूले धरान चारलाई छान्नुभयो। त्यसै गर्दा ती ज्येष्ठ नागरिक पार्क, ढुङ्गे कला पार्क, 4 नम्बर वडा कार्यालय हुँदै लामेचौरीको पैदल मार्ग हुँदै माथि पञ्चकन्या मन्दिर हुँदै माथि दानाबारीको चाहिँ झन्डी पार्क हेर्दै होइन, अनि त्यहाँदेखि उता दानाबारी के हर्दिया स्कुलहरू हुँदै ढाँडे तेलपुर भएर नाम्चे गएर बसेर आज फर्किँदैछ उहाँहरू।
हो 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 हो। ए भनेपछि त्यहाँबाट गएर 2 दिनको उनीहरूको टुर भयो, ट्रेकिङ टुर।
ट्र्याकिङ टुर त्यो पनि त आन्तरिक परिवर्तन पर्यटन हो नि त, होइन?
हो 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 हो। अनि
हामीलाई चाहिँ ल्याएर लाखौँ रुपियाँ अहिले नै चाहिन्छ भन्ने होइन।
होइन नि त,
ती ग्रुपले 2 बोतल पानी खायो होला, 3 कप चिया खायो होला, 2 बोटको थुक्पा खायो होला, तर त्यो धरान बिचको एउटा पैसा, सहकारीको पैसा त धरान चारमा आयो नि त, आएन त।
चिया खायो होला अनि धरनचारमा आयो नि त।
त्यसलाई चाहिँ हामी चाहिँ परिवर्तन भन्छौँ, त्यसलाई चाहिँ भन्छौँ हामी चाहिँ आन्तरिक परिवर्तन भन्छौँ। मेन थिम चाहिँ उहाँहरूले के पनि भनेर छ भने सहकारीले चाहिँ पैसा मात्रै जम्मा गर्ने र ऋण मात्रै दिने भन्ने हामीले बुझेका छौँ नि त। तर उहाँहरूको चाहिँ एउटा त्यो थिम पनि रहेछ क्या, सहकारीको पर्यटन प्रवर्धन गर्ने पनि थिम रहेछ क्या। त्यो चाहिँ अत्यन्त राम्रो र सराहनीय छ क्या, होइन?
ए ह ह ह ह
अब यस्तो लाग्छ कि धरानमा सम्पूर्ण सहकारीहरू हिजो नेपालमा कोरोना आएर नेपालीहरू मरेर, सम्पूर्ण नेपालीहरू मरेर बाँचेको नेपाली जस्तै सहकारीहरू पनि बडा सहकारी डुबिसकेपछि अरू दुई चारवटा सहकारीहरू डुबेका छन्।
डुबी नै गयो।
तर यथा बाँचे कुचेको सहकारी जुन आफ्नो स्ट्यान्डमा रहिरहने सहकारीहरू चाहिँ हिजो 29वटा जति सहकारीको प्रतिनिधित्व गरेर जुन पैदल मार्ग हुँदै पर्यटन प्रवर्धनमा अगाडि बढ्यो, त्यो सहकारीहरूलाई त्यो सहकारीको विभिन्न तह तब्कामा रहने हुने सम्पूर्ण पदाधिकारी लगायत सहकारीमा आबद्ध व्यक्तिहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसमा 3 नम्बरको वडा अध्यक्ष पनि हुनुहुन्थ्यो, 15को वडा अध्यक्ष र म, हामी 4जना वडा अध्यक्ष, 3जना वडा अध्यक्ष छौँ। उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
किनभने हो हो
किनभने धरान चारलाई चाहिँ चोइस गरेर एउटा धरान चारलाई प्रमोट गरेर 30-32 जना भनेर भन्दै हुनुहुन्थ्यो सङ्ख्यामा।
कतिजनाको सङ्ख्यामा हुनुहुन्थ्यो उहाँ? 30-32 जनाको सङ्ख्या। अब 30-32 जनाको सङ्ख्याले तपाईँको 4 नम्बरमा ट्याक्कै डुल्नु भएपछि उहाँले पनि फल्ना ठाउँमा यस्तो छ, एकजनाले भन्ला, अर्कोले पनि त्यो ठाउँमा पनि यस्तो छ, भोलिको दिन त्यसलाई पनि त निरन्तरता दिन सक्ने एउटा वातावरण पनि हुन्छ नि त।
उहाँहरूको यो पाँचौँ रहेछ, पाँचौँ पैदल मार्ग रहेछ। मैले चाहिँ यसपालि राम्ररी थाहा पाएको, प्रपरली थाहा पाएको चाहिँ यसपालि यो चाहिँ पाँचौँ रहेछ।
ए पाँचौँ
नरेश दाले सम्बोधन गर्दा भन्नुभयो त्यो कुरा। मलाई त त्यति सहकारी सम्बन्धी पनि त्यति ज्ञान पनि छैन, तर पनि कोरोनाले जसरी मान्छे थलिएर बाँचेको हामी नेपाली दाजुभाइ जस्तै सहकारी पनि यो डुबेर होइन बडा जस्तो डुबिसकेपछि 6-7वटा त 9-10वटा त कन्टिन्यू नै डुबेको छ।
थलिएको हो हो
तर अरू बचेको चुकोले आफ्नो अस्तित्व कायम गर्दै पर्यटन प्रवर्धनको चाहिँ विकास गर्नुपर्छ, पर्यटन प्रवर्धन गर्नुपर्छ भनेर जुन खालको उहाँले यो खालको थिम लिएर सहकारी अझै पनि मरिसकेको छैन, धरानमा छ। सहकारीले चाहिँ नेपालको संविधान अनुसारको नियम नीति पुरा गरेर पालन गरेर अहिले पनि जीवित छ भनेर उहाँले काम गरिरहेछ भन्ने जनताको माझमा उहाँहरूले जुन पैदल मार्ग को जुन खालको एउटा 2 दिने अभियान गर्नुभयो त्यो चाहिँ धन्यवाद भन्नुपर्छ क्या।
काम गरिरहेको छ। जस्तै सबै सहकारी एउटै हुँदैन नि, जस्तै सबै मान्छेहरू एकै खालको हुँदैन नि त, होइन?
हजुर, म त सहकारी करिब करिब डुब्नुको कारण चाहिँ मलाई एउटै मात्रै लाग्छ, जो चाहिँ सहकारीको डाइरेक्टर, त्यसमा कोषाध्यक्ष र सचिव, यी तिनजनाको जुन खालको चाहिँ एक खालको मनमानी हुन्छ, मनमा चाहिँ एकदम अकुत सम्पत्ति कमाउनुपर्छ भन्ने जुन खालको उद्देश्यले उहाँहरूले समितिले थाहा नपाइकन चाहिँ अचल सम्पत्ति खरिद गर्छन्, अचल सम्पत्तिमा लगानी गर्छन्, अनि यता चाहिँ पैसा जम्मा गर्ने मान्छेको चाहिँ अधिकार खोसिन्छ क्या।
मनमानी हुन्छ नि। लगानी गर्छन् नि। समस्या चाहिँ कहाँ हुँदो रहेछ भने
जहिले पनि जतिवटा कम्पनी मैले सहकारी डुबेको देखेको छु त्यो बदमासी चाहिँ त्यो तिनजनाको बदमासीले गर्दा भएको छ क्या। मैले लेखेको चाहिँ यही कुरा हो।
त्यो यो किनभने त्यो पैसा कहाँ चलाउने के गर्ने भनेको त्यो तिनजनालाई हुन्छ,
तिनजना हुन्छ, बोर्डले निर्णय गरे पनि त्यो पैसा कहाँ जाने भन्ने कुरा त उनीहरूसँग हुन्छ नि त।
उनीहरूसँग हुन्छ नि त,
त्यो हिसाबले गर्दाखेरि त्यो तिन चारजनाको बदनियत, आफ्नो स्वार्थ पुरा गर्नको लागि गरिएको काण्डले गर्दाखेरि सहकारी डुबेको। नभए कहाँ डुब्छ सहकारी?
कहाँ डुब्छ र?
तपाईँले दिएको पैसा त त्यहाँ त त्यसले त ब्याज कमाएर बसेको छ होइन र?
अनि हो त। अनि
अनि आफू घडेरी किन्ने, आफू अर्काको नाममा गएर सम्पत्ति किनिदिने भएको पैसा चाहिँ अनि त्यहाँदेखि सरकार नडुबे के डुब्छ?
अब त्यसले त उनीहरूले त अरू इन्कम गर्नुपर्ने, उल्टो आफ्नो लागि उनीहरूले त
अहिले बहरामा काम गर्ने बहरा त डुब्यो, तर बहराको स्टाफहरूले कस्तो कत्रो चाहिँ स्टोरहरू खोलेको छ, कत्रो कत्रो पसलहरू खोलेर बसेको छ, त्यो पनि एक्जाम्पल हो कि
डुबो। त्यो त कहाँबाट आयो?
उसको तलबले त होइन त, तलबले त होइन, मलाई त्यस्तो लाग्छ कि
उनीहरूको तलबले त पुगेको होइन त्यो। हो, यो हेर्दै जाने हो भन्दा तलब त कति नै थियो होला र त्यो।
त्यस्तो खालको छ। अनि अब त्यो आफूले जुन अपचलन गर्छ अनि त्यो मेन मान्छे भागिदिएको जस्तो गरिदिन्छ, अनि अरू सबै छताछुल्ल हुन्छ। यसरी सहकारीहरू डुबिरहेको अवस्था छ।
त्यसले गर्दाखेरि अलिकति जस त्यहाँ जुन हिजो तपाईँहरूको त्यो पदमार्ग गर्ने चाहिँ सबै हामी त्यस्तो छैनौँ है भन्ने एउटा उहाँहरूको राम्रो सन्देश पनि छ नि, होइन?
अत्यन्तै अत्यन्तै राम्रो, अत्यन्तै। 29वटा सहकारी छौँ भनेर भन्दै हुन्थ्यो। मैले सबै त चिन्दिनँ। मैले एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क छेउको एउटा सहकारी चिनेँ, एउटा त्यही पानमारीको सहकारी, एउटा दुईवटा मात्रै चिनेँ होला मैले त्यहाँ चाहिँ, तर जम्मा 29वटा सहकारीबाट हामी प्रतिनिधित्व गरिरहेछौँ भन्नुभयो।
29वटा। अब मामा अन्तिमतिर छौँ यति बेला हामी, होइन? त्यो ढुङ्गे कला पार्कको अहिले कस्तो काम हुँदैछ, कति जति चाहिँ काम
ढुङ्गे कला पार्कमा अत्यन्त राम्रो सोचेको भन्दा हामीले राम्रो तरिकाले सुरु पनि गऱ्यौँ। आदरणीय मेयर साहबले आफै आएर उद्घाटन पुस 12 गते गरिदिनु भयो, जसले गर्दाखेरि सबैको नजर त्यहाँ ध्यान गयो र मेयर साहबले सपोर्ट पनि गरिरहनु भएको छ, म्याक्स टिमले त्यस्तै सपोर्ट गर्नुभएको छ, चुम्लुङ संस्थाले पनि त्यतिकै सपोर्ट गर्नुभएको छ, किराँती आयोखाले सपोर्ट गर्नुभएको छ, आयो गोर्खा भनेर तिनै तहको भुपुलाउरेहरूको एकदमै ठुलो कन्ट्रिब्युट छ।
हो हो हो
त्यस्तै गरी ओखलढुङ्गा, खोटाङ, धनकुटा, मोरङ, सुनसरी, झापा लगायतका मूर्तिकारहरूले एकदमै अतुलनीय श्रम गर्नुभयो।
आहा
उहाँहरू कहिल्यै पनि ढुङ्गामा काम नगरे पनि काठ र हिलोमा काम गरेको, माटोमा काम गरेको मान्छेले ढुङ्गामा यति मजाले खोपिदिनु भएको छ, तस्बिर आफै बोल्ने खालको बनाइदिनु भएको छ होइन, जसले गर्दा संसारभर चिर परिचित भइएको छ, संसारभरिबाट राम्रो काम हो भनेर उहाँहरूले अन्तरात्माबाट स्वीकार गरिदिनु भएको छ।
आफै बोल्ने हो।
त्योभन्दा ठुलो कुरो केही पनि छैन। तर त्यो हुनुमा चाहिँ तपाईँहरू लगायत न्यू इन्टरटेनमेन्ट टेलिभिजन लगायत अरू सम्पूर्ण धरान र धरान बाहिरबाट आउनुहुने सामाजिक सञ्जाल चलाउनुहुने व्यक्तित्वहरूको ठुलो हात छ होइन, जसले गर्दा हामीले आर्थिक सहयोग पाइरहेछौँ, सपोर्ट पनि पाइरहेछौँ, सरसल्लाह पाइरहेछौँ, हामीले गर्ने नै काम गरेको रहेछौँ जस्तो पनि लाग्छ। त्यसबाट मेरो हर्क साम्पाङले एउटा धरानको कन्सेप्टलाई मान्छेको माइन्डलाई यस्तो वास गरिदिनु भएको छ कि श्रम गर्नुपर्छ, श्रम नै ठुलो रहेछ भन्ने कुरा माइन्डलाई कन्सेप्टलाई वास गर्नुभएको छ। त्यस्तै गरी त्यो ढुङ्गे पार्कले नेपालको राष्ट्रिय हिरोहरूको जिउँदो हुँदा नै कीर्ति राख्नुपर्छ, मूर्ति खोप्नुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने खालको एउटा माइन्ड चाहिँ सेट भएको छ। त्यो चाहिँ हामीले एउटा क्रेडिट रूपमा लिनुपर्छ, जसले गर्दा हामीलाई एउटा हौसलाको पात्र बन्न पाएको छौँ। त्यसमा बिर्सन नहुने रोजन सर मूर्तिकारलाई संयोजन गर्नुहुन्छ, अनि त्यस्तै त्यहाँको म्यानेजर भैरव आङ्ला सर, एमटिभी अनलाइनका प्रोभाइडर, उहाँको श्रीमान श्रीमती नै दुवैजनाको एकदम अतुलनीय हुनुहुन्छ।
मूर्तिकार रोजन।
म छु स्थानीय सङ्घ संस्था, सामुदायिक वन, टियालो, र त्यहाँका वरिपरिका सम्पूर्ण समाजसेवीहरू दुर्गामान चेम्जोङ लगायत सम्पूर्ण सदस्यलाई सम्झिन चाहन्छु। त्यस्तै गरी दुर्गादास कुलुङ एउटा धरान 5को, उहाँ पनि एकदमै समाजसेवी हुनुहुन्छ। उहाँ पोजिटिभ कुरालाई चाहिँ जहिले पनि साथ दिनुहुन्छ। राम्रो कुरा हो भने दुई चारवटा नियम कानुन मिच्दा पनि केही हुँदैन, समाजको समुदायको हकमा हो भने व्यक्तिगत स्वार्थमा चाहिँ त्यो गर्नु हुँदैन भन्ने कुरा उहाँबाट सल्लाह आउँछ।
त्यो गर्नु हुँदैन।
दुर्गामान चेम्जोङ लगायत अरू थुप्रै सबै स्थानीयहरू, टिएलको अध्यक्षहरू लगायतले सम्पूर्णले साथ दिनुभएको छ र त्यहाँको स्थानीय व्यक्तिहरूले पनि श्रम गरिरहेको छ। म्याक्स टिमले अत्यन्तै ठुलो योगदान र हौसला
यो म्याक्स टिमहरूले गरेको काम श्रमदानबाटै, त्यो सामान चाहिँ तपाईँहरूबाट उपलब्ध हो?
श्रमदान हामीले होइन, हामीले सामान पनि 25% मात्रै खरिद गरेछौँ, अरू सबै सहयोग नै आएको छ, सहयोगै आएको छ।
ए सहयोगबाटै सबै।
अब त्यहाँ यतिसम्म कि त्यहाँ प्रयोग गरिएको बाँस, त्यहाँ प्रयोग गरिएको त्यो यो लाइनको तारहरू समेत निर्माण व्यवसायी साजन फ्याकले गर्नुभएको छ।
कतिको अब
त्यसै गरी ढुङ्गाकेटी बालुवा दाजु देउराली हार्डवेयर र पाथिभरा हार्डवेयरले उपलब्ध गराउनु भएको छ।
ए ओहो,
यावत कुराहरू त्यहाँ वर्ल्डलिङले 2 महिनासम्म नेट फ्री गर्नुभयो, अहिले चाहिँ पैसा तिरिरहेछौँ।
इन्टरनेट पनि नेट फ्री।
बिजुली अफिसको त्यतिकै सहयोग छ, सम्पूर्ण सहयोग रहेको छ र सम्पूर्णलाई सम्झिन पनि चाहन्छु। हामीले यसरी गरिरहेछौँ।
जस्तै अब कतिको चाहिँ तपाईँहरूकोमा सहयोग त आउने क्रम त जारी नै छ होला सम्भवतः तपाईँहरूको त्यहाँ होइन?
आउँदैछ, बिस्तारै आउँदैछ वचन।
अझै कति जति चाहिँ त तपाईँहरूको त्यो पुरै कम्प्लिट गर्नका लागि जुन तपाईँले अहिलेसम्म सोचेको मात्रै हुन त त्यहाँ थुप्रै छ गर्ने त होइन,
अब 12-14 लाख रुपियाँ चुम्लुङले इन्भेस्ट गर्दै होला।
12-14 लाख,
मलाई लाग्छ आयो गोर्खाको 15-20 लाख रुपियाँ लाग्छ होला, भनेको 12-14 र 15-20 लाख भने 34 लाख भइहाल्यो।
34 लाख भएको।
किन त्यहाँ खाले त्यस्तै 5-7 लाख त गर्ला, 43 लाख जति भइहाल्यो। अनि त्यहाँदेखि त्यो त्यति भयो। अब त्यो जुन यो 4 नम्बरको स्तम्भ नै 5-7 लाखको हो भने त्यो 50 लाख भइहाल्यो।
त्यो 4 लेखेको स्तम्भ नै
अनि यावत मूर्ति बनाउने, डेकोरेट गर्ने, यताउता आएको सहयोगहरू सबै गर्दाखेरि हामी समथिङ मलाई लाग्छ 1 करोडको हाराहारीमा काम हामी त्यहाँ गर्छौँ भन्ने लागेको छ।
1 करोडको।
त्यसमा अहिलेसम्म 7-8 लाख 8-10 लाख रुपियाँ चाहिँ आइसकेको होला, अब आउँदै पनि होला भन्ने लागेको छ। तर मलाई त्यही 8-10 लाख पनि मेरो लागि त अत्यन्तै ठुलो कुरा हो होइन। मान्छेले खाइ नखाइ पठाउनु भएको छ, धन हुने भन्दा पनि मन हुनेले पठाउनु भएको छ।
हो हो हो, मन हुनेले पठाउनु भइदिएको छ।
उहाँहरूलाई एकदम दत्त दाईको हिसाबले भुइँसोरी नमस्ते भन्न चाहन्छु उहाँहरूलाई, मनकारी व्यक्तित्वहरूलाई होइन।
हो हो
तपाईँहरूले जुन तरिकाले धरानको स्थानीय तहमा जुन खालको भूमिका खेलिरहनु भएको छ, जुन खालको चाहिँ रोल निभाइरहनु भएको छ, सम्पूर्णलाई म सचेत धरानीदेखि लिएर स्वतन्त्र दिदीबहिनीदेखि लिएर सम्पूर्णलाई धरानको जे जति छन् मेयर साहबसँग जोडिएर गर्नुहुने सम्पूर्ण सङ्घ संस्थालाई पनि सम्झिन चाहन्छु, भुपु लाउरे सम्झिन चाहन्छु, म्याक्स टिम सम्झिन चाहन्छु। सम्पूर्णले योगदान पुर्याइरहनु भएको छ, हौसला दिइरहनु भएको छ। मेयर साहबले पनि त्यतिकै साथ सपोर्ट गरिरहनु छ, उपमेयर साहबले पनि चासो राखिरहनु भएकोमा धन्यवाद भन्न चाहन्छु।
हो। एउटा चासै मात्रै राखेर लु के छ कस्तो मात्रै भन्दाखेरि पनि त आफूभन्दा अलिक ठुलो पदमा रहने
म त जो मौन बस्छ नि त्यो पनि सपोर्टहरू भन्छु म।
मन बस्नु भने
मान्छेले भन्छ नि ए बोल्दैन पनि चिसो न तातो भन्छ कि, विरोध गर्ने भन्दा त त्यो मौन बस्नेले त समर्थन गरेको हो नि त, होइन र?
भित्री भित्री त भित्री मन तरिकाले त
व्यक्ति त उसले त सपोर्ट गरिरहेको छ नि त। म चाहिँ त्यसरी सोच्छु क्या, जो मुखैले बोल्छ भने चाहिँ उसलाई चाहिँ फेरि विरोध पनि भन्दिनँ म, विमति राख्ने मान्छे हो क्या, विमति राख्ने पक्ष हो।
ठिक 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 ठिक।
मतको चाहिँ विमत राख्छ नि त उसले, यो चाहिँ होइन है भनेर हुन्छ, त्यो त नभए हुँदैन, त्यो नेगेटिभ पोजिटिभ नभए बलै बल्दैन।
त्यो त हुन्छै हुन्छ। बलै बल्दैन।
त्यो विमति राख्ने साथीहरू भएन भने कामै हुँदैन कि,
होइन हो, नेगेटिभ पोजिटिभ, त्यो नेगेटिभ भएन भने त्यो कामै लाग्दैन नि।
बोल्दै हुँदैन नि। त्यसो हुनाले
त्यसलाई होला उसको रोल थोरै होला होइन।
उहाँलाई विरोधी भन्न मिल्दैन क्या, विमति राख्ने मान्छे भन्नुपर्छ क्या।
हो,
उहाँले चाहिँ विमत राख्नु भएको थियो भने त्यसपछि ध्यानमा जान्छ नि, उहाँले के कारणले विमत राख्यो, किन त्यो कुरा बोलिरहेछ, उसको भनाइमा स्वार्थ छ कि छैन।
विमति राख्यो।
कसै विरोधको लागि विरोध गर्छ नि त होइन, बोल्नको लागि मात्रै बोल्छ नि, तर उसले बोलिरहेको अथवा विरोध गरिरहेको कुरा चाहिँ वास्तवमा यथार्थ धरातलमा छ कि छैन भनेर हेर्नु पनि सकिन्छ नि त त्यसलाई। अनि त्यो विरोध गर्नेलाई पनि यथार्थ धरातलमा रहेर यो यो कारणले विरोध गरिरहेको छ भने चाहिँ ठिक छ यो पनि मान्छे भन्नु पर्यो।
उसले त खबरदारी गरेको हो नि त।
तर कसैले यसरी बोल्दै, यसरी भन्दै, यसरी ठोक्दै भन्ने खालको तरिकाले बोलेको भने त्यो मान्छे खराब हो क्या, त्यो चाहिँ भन्नुपर्छ हामीले।
त्यसै जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई?
म सम्पूर्ण धनबहादुर राई भनेर 4 नम्बरको वडा अध्यक्ष भनेर चिन्नुहुने सम्पूर्ण यो न्यू इन्टरटेनमेन्ट टेलिभिजनबाट देखिरहनु हेरिरहने उहाँसँग हिजो अस्तिसम्म चाहिँ बाक्लो इन्टरभ्यू भइरहन्थ्यो। अहिले चाहिँ अब समयको अभावले कथावस्तुले पनि अलिक नमागेर उहाँ म्युजिक भिडियोतिर फिल्मतिर लाग्नु भएकोले पनि हाम्रो भेट अलिक कम छ।
कथाले
तपाईँहरूले न्यू इन्टरटेनमेन्ट च्यानलबाट खोजिरहनु भएको छ भने यहाँहरूलाई धेरै लामो समयदेखिको भेट नभएकोमा म माफी माग्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। आज समसामयिक पक्षलाई कमान सिंह सरले पस्किदिनु भयो, मैले त्यसको उत्तरहरू दिने कोसिस गरेको छु। त्यो कतिपय कुराहरूको तुक छैन भने त्यसलाई पनि यो चाहिँ गलत है भनिदिनु होला, अनि राम्रो छ भने राम्रो भनिदिनु होला। यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, सम्झिन चाहन्छु। यहाँ सम्पूर्णलाई अघि जे जति यो बिचमा पिरियडमा मैले बोलेँ भने यावत कुराहरू सही लाग्छ भने सही भनिदिनु, गलत छ भने यो कुरा चाहिँ यस्तो गलत हो है, यसरी गर्नुपर्छ भनेर तपाईँहरूको सरसल्लाहको अपेक्षा राख्न चाहन्छु।
हो,
धन्यवाद। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।